कन्या राशि। वैशाख महिना तपाई कन्या राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त विक्रम सम्वत 2083 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुरु गरौं मासिक राशिफल। विशेष कन्या राशि हुनुहुने जातकहरूका लागि केही अवसर र केही चुनौतीकारक समय छ भन्दा फरक पर्दैन। यस अवधिमा यहाँले आफ्नो स्वास्थ्य स्थितिमा ध्यान दिनुपर्ने हुन्छ। अनएक्सपेक्टेड हेल्थ इस्युजहरूले केही दुःख दिन सक्छ, यसमा विचार पुर्याउनु नै तपाईका लागि राम्रो हो। विशेष गरेर आर्थिक र फाइनेन्सियल दृष्टिकोणले यो समय लाभकारी बनेको छ। विशेष कुनै विगतमा जोडिएको सम्पत्ति वा कहीँबाट आउनुपर्ने सम्पत्ति फसिरहेको थियो भने सम्पत्ति प्राप्तिको सम्भावना बनिरहेको छ। अचानक आर्थिक र फाइनेन्सियल लाभ मिल्न सक्ने अवस्थिति पनि तपाई कन्या राशिलाई बनिरहेको हो। विद्यार्थीजनहरूका लागि असहज परिस्थिति छ। मानसिक रूपमा आफू स्टेबल हुन नसक्ने, धेरै कुराहरूले बढी दुःख दिने यो स्थिति बन्छ। यद्यपि तपाई टेक्निकल र प्राविधिक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि सहज, सरल र विशेष सफलतामुखी समय बनेको पाइन्छ। यस अवधिमा यहाँले बोलीको प्रभावले लाभ लिन सक्ने समय हो भन्दा फरक पर्दैन। यद्यपि तपाई गभर्मेन्ट क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि असहज समयको परिस्थिति हो भन्दा पनि फरक पर्दैन। तपाई पदोन्नति, प्रमोसन आदि कुराहरूका लागि तयारी गर्दै हुनुहुन्छ भने सोचे जस्तो नतिजा प्राप्ति गर्न गाह्रो छ। विशेष गरेर तपाईलाई कुनै त्यस्तो स्वास्थ्यमा पिसाब रिलेटेड समस्याहरू यस महिनामा देखिन सक्छन्। यसमा विचार पुर्याएर अगाडि बढ्नु नै लाभकारी हुने देखिन्छ। खर्चको माहौल बढ्ने देखिन्छ। अलिकति आएको पैसालाई सही रूपमा सञ्चित वा प्रयोग गर्न नसक्नु नै तपाईको यस महिनाको विशेष कमजोरीपना हो भन्दा नै फरक पर्दैन। अलिकति दाम्पत्य जीवन त्यति सुखद छैन। यदि तपाई विवाहित हुनुहुन्छ भने सम्बन्ध वाइज एकअर्कामा सानोतिनो कुराहरूमा मनमुटाव, आत्मीय भाव सृजना हुन नसक्ने यस्तो खालको स्थिति पनि पक्कै पनि देखिन्छ। यसमा ध्यान दिनुहोला। तपाई विशेष गरेर इलेक्ट्रिक क्षेत्रहरूबाट जोगिनुपर्छ। बिजुलीजन्य, फायर इक्विपमेन्ट जस्ता विषयहरूबाट अलिकति सावधान रहेर अगाडि बढ्नु नै यस महिनाका लागि हितकर हुने पाइन्छ। शिक्षाको क्षेत्र, त्यस्तै गरेर सामान्यतया अलरेडी व्यापारमा आबद्धित व्यक्तिहरूका लागि केही सहज समय हो। विशेष गरेर यो समयमा पैतृक सम्पत्ति रिलेटेड क्षेत्रहरू वा पैतृक धनहरू, अचानक धन प्राप्ति आदि कुराहरूको विशेष सम्भावना बनिरहेको पाइन्छ। दाजुभाइसँग मिलेर गरिएका कार्यहरू त्यति सफल र सबल नहुन सक्छन्। यसले गर्दा दाजुभाइको मेलमिलापमा गरिने कार्यहरू यस महिनामा स्थगित गर्नु नै राम्रो हुने देखिन्छ। कुनै पनि कार्यहरू गर्दा यहाँले बुधबारको दिन पारेर गर्न सक्नुहुन्छ। हरियो कलरको अलि बढी प्रयोग गर्ने गर्नुहोस्। सकभर सम्भव हुन्छ भने ओम बुम बुधाय नमः यस मन्त्रको चान्टिङ गरेर कार्यको प्रारम्भ गर्नुहोस्, राम्रो हुनेछ। यो थियो वैशाख महिना तपाई कन्या राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।